यो हो कार्यक्रम नागरिक सवाल अनि म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र नवीनजीले। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा प्रश्न गर्छौँ, बहस गर्छौँ, छलफल गर्छौँ र आज मैले पाँचजना व्यक्तिहरूसँग कुराकानी गर्नुपर्नेछ। उहाँसँग छोटो छोटो मैले कुरा गर्नेछु। सर्वप्रथम मैले साफेबगर नगरपालिका अछामका उपमेयर बिर्मलादेवी बुडथापासँग कुराकानी गर्नेछु। प्राविधिक मित्रलाई टेलिफोनमा उहाँलाई जोड दिन अनुरोध गर्दछु। त्यसपछि मैले व्यवसायी श्याम तायलसँग कुराकानी गर्नेछु। योगेन्द्र खड्का दुर्घटनाको कारण सन् 2013मा सुर्खेतमा भएको बस दुर्घटनाका कारण पक्षघातबाट पीडित हुनुहुन्छ। उहाँ भीमदत्त नगरपालिका वार्ड नम्बर 5 का स्थानीय हुनुहुन्छ। सेती प्रादेशिक अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु। उहाँको आर्थिक अवस्था पनि कमजोर रहेको छ। शिवी कोली मुटु रोगका बिरामी हुनुहुन्छ। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 का। उहाँको छोरीमा पनि सोही किसिमको रोग देखा परेको छ। उहाँसँग पनि कुराकानी गर्नेछौँ। शेरबहादुर कुँवर अछामका सांसद हुनुहुन्छ। उहाँसँग पनि कार्यक्रमको अन्तमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि साफेबगर नगरपालिका अछामका उपप्रमुख बिर्मलादेवी बुडथापा जोडिनु भएको छ। उपमेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद हजुरलाई पनि।
हजुर, आराम हुनुहुन्छ उपमेयर साहब?
हजुर आरामै छु। हजुरको हालखबर के छ?
हजुर, ठिकै छौँ। अब यो कोरोना पीडितहरू चाहिँ साफेबगरमा चाहिँ कतिको सङ्क्रमितहरू पत्ता लागेको स्थिति हो कि के छ?
हजुर, हामीसँग पनि जो हाम्रो आरटिटी छ त्यसमा हाम्रो अहिले विभिन्न वडामा हाम्रो लगभग 20 जना जति देखिएको छ।
पिसिआरबाट चाहिँ त परीक्षण भएको छैन?
पिसिआरबाट हाम्रो अहिलेसम्म तथ्य भएको एकजना छ।
ए, एकजना हुनुहुन्छ, उपचाररत हुनुहुन्छ।
हजुर, अरू हाम्रो यहाँबाट हामीले सब परीक्षण गरेर पठाएको छ, त्यसको रिपोर्ट आउन बाँकी छ।
क्वारेन्टिनमा कतिजना हुनुहुन्छ अहिले नगरपालिकाभित्र?
अहिलेसम्म हाम्रो 3 दिन भयो, 3 दिनमा हाम्रो स्वास्थ्य शाखा, नगर स्वास्थ्य शाखा प्रमुखलाई मागेको थिएँ, लगभग 1200को हाराहारीमा हाम्रो क्वारेन्टाइनमा बस्नु भएको छ।
भनेपछि व्यवस्थापनमा निकै गाह्रो छ। तर प्रसङ्ग मैले यहाँनिर एउटा चाहिँ तपाईँ साफेबगर नगरपालिकाको उपमेयर हुनुहुन्छ, जिम्मेवार पदमा आसीन हुनुहुन्छ। मैले मेयर साहबलाई सम्पर्क गर्न खोजेको थिएँ, उहाँसँग सम्पर्क हुन सकेन। तपाईँसँग पनि गर्न मनासिब लाग्यो मलाई, त्यही भएर हिजो खबर गरेको थिएँ।
हजुर हजुर,
साफेबगर नगरपालिका वार्ड नम्बर 6 निवासी 24 वर्षीय सिद्धार्थ आउजीले 26 गते आत्मदाह गर्न पुगे र त्यसको पछाडिको कारण बयलपाटा अस्पतालले उहाँलाई सेवाबाट बर्खास्त मतलब निकालेको, त्यो पनि सामान्य चाहिँ एउटा सफाई कर्मचारीलाई तलब दिन नसक्ने बहानामा निकालिएको र उहाँसँग अन्य 33 जनाहरू पनि हुनुहुन्थ्यो भन्ने चाहिँ छ। न्याय हेल्थ नेपालले बयलपाटा अस्पताल, त्यसमा सरकारले पनि आर्थिक सहयोग गर्ने रहेछ। अनि त्यो विषयमा नगरपालिका मौन रह्यो, केही पनि पहल गरेन। उहाँले चाहिँ सहयोगको लागि जागिर थमौती गरिदिनको लागि पटक पटक हार गुहार गरेको भन्ने कुरा पनि आयो। नगरपालिकाले त्यसमा केही चासो नदेखाएको अनि मृत्यु भइसकेपछि पनि समवेदना समेत चाहिँ दुःख समेत प्रकट गरेन नगरपालिकाले, मौन बस्यो भन्ने त्यहाँको स्थानीयको चाहिँ गुनासो रहेको छ। माघ 26 गते साफेबगर नगरपालिका वार्ड नम्बर 13 कै कृषक जोगी कुँवरको 4वटा बाख्रा खोरमा मर्दाखेरि दुःख व्यक्त गर्ने नगरपालिकाले सिद्धार्थ आउजीको मृत्युमा किन मौनता साध्यो भनेर प्रश्न गरेका छन् त्यहाँका नागरिकले। जवाफ पाउँ।
अब हजुर त्यो जति मान्छेले टाढाबाट देखेर भन्न सहज छ त्यति चाहिँ काम गर्न त्यति नै गाह्रो हुन्छ। हामीले नगरपालिकामा पनि अहिलेसम्मको हालसम्म न्याय हेल्थमा सञ्चालन भइसकेपछि, हामी जनप्रतिनिधि भइसकेपछि साफेबगर नगरपालिका मात्रै नभएर अछाम जिल्ला, छिमेकी जिल्ला बाजुरा, डोटी, कालीकोटसम्मको मान्छे उपचार गराउन आउँछ त्यहाँ।
दुःख व्यक्त त गर्न सक्नुहुन्थ्यो नि।
त्यो भएका कारणले हामी जनप्रतिनिधि भइसकेपछि जनकल्याण हाम्रो बडाङ्गडा हस्पिटललाई आवश्यक सहयोग हामीले के के गर्न सक्छौँ, विभिन्न निर्माणहरू, औषधि खर्चहरूमा हामीले सहयोग गर्दै आएका छौँ। त्यस पश्चात हामीले साफेबगर नगरपालिकामा जिल्ला समन्वय समितिको संयोजकत्वमा विभिन्न राजनीतिक दलहरू बसेर हाम्रो नगर प्रमुख, स्वास्थ्य शाखा प्रमुख र हाम्रो जिल्लाको सिडिओ सहितको टोली अहिले यो कोरोनाको बेला जति बेला स्वास्थ्यलाई कर्मचारीको खाँचो छ, हामी जसरी पनि तिनै तहको सरकार र छिमेकी जिल्ला अन्य ठाउँमाबाट पनि हामी व्यवस्था गर्छौँ। हजुरहरूले अहिले यो बेला कोरोनाको केही अवस्था, अब कोरोनाको जो भयावह अवस्था छ यति बेला हजुरहरूले आधै तलब खाएर हुन्छ, जसरी हुन्छ हामी व्यवस्था गर्छु, अहिले तपाईँहरू कर्मचारी ननिकाल्नुहोस् भनेर त्यहाँ मिटिङ बसेको छ, बैठक बसेको छ। त्यो अनुसार गराइ र भनाइमा धेरै हुन्छ, त्यो त पक्ष विपक्षले जे पनि बोल्छन्, बोल्दैमा पत्रकारले पनि त्यो कुरा साँचो भनेर लेख्न जरुरी छैन जस्तो लाग्छ मलाई।
ठिक छ, तपाईँहरूले पहल गर्नुभयो, तर न्याय हेल्थ नेपालले बयलपाटा अस्पतालले किन निकाल्या रहेछ? तपाईँहरूको सहयोग गर्छौँ भन्ने पर हिजोको दिनमा पनि गरेको, अझै गर्छौँ भन्दाखेरि पनि निकाल्नुपर्ने अवस्था चाहिँ किन आएछ? केही जानकारी पाउनु भएको छ?
त्यो त उनीहरूलाई नै सोध्नुपर्छ हजुरहरूले, जो त्यहाँको त्यो जुन त्यहाँ प्रशासन छ त्यहीँ कुरा गर्न उचित होला। हामीले बारम्बार भन्दाखेरि त्यहाँ राजनीतिक दल, यहाँको बुद्धिजीवी, समाजसेवी सबै गएर त्यहाँ छलफल भएको छ।
तपाईँ स्थानीय सरकारको जिम्मेवार व्यक्ति हुनुहुन्छ, स्थानीय सरकार, हजुर उपमेयर साहब स्थानीय सरकार हो, तपाईँ पनि सरकारको एउटा चाहिँ जिम्मेवार व्यक्ति हुनुहुन्छ। उपमा के अरे चाहिँ नगरपालिकालाई थाहा नहुने, मेयर उपमेयर जनप्रतिनिधिलाई थाहा नदिइकन अब तपाईँहरूले चाहिँ रोक्नुहोस्, थमौती गर्नुहोस्, आर्थिक सहयोग गर्छौँ भन्दा भन्दै के कारणले गर्दाखेरि यस्तो कोरोनाको महामारीमा झन् चाहिँ स्वास्थ्य कर्मचारीहरू आवश्यक हुन्छन्, त्यति बेला चाहिँ निकाल्नु पर्ने कारण के देखियो भनेर त्यसपछि सिद्धार्थ आउजीको निधन भइसकेपछि पनि तपाईँहरूले स्पष्टीकरण माग्न सक्नुपर्छ नि, किन माग्नु भएन?
त्यो त नगरपालिकाले पनि तपाईँहरूले यति बेला स्पष्टीकरण माग्नुको साटो हामीले नगरपालिकाबाट विज्ञप्ति पनि निकालेको छ। त्योभन्दा अगाडि हामीले उहाँहरूले हामीलाई 11 करोड बराबरको हामीलाई खर्च छ, हामीले त्यो पनि व्यवस्था गर्छौँ। अन्य सेवा सुविधा नदिएर पनि अछामी जनता र छिमेकी जिल्लाका जनताहरू जो धनगढी काठमाडौँ गएर उपचार गर्न सक्दैनन् त्योको लागि पनि हामी अन्य विकास बजेटबाट पनि हामी बडाङ्गडालाई सञ्चालन गर्छौँ। हजुर यति बेला कर्मचारी ननिकालिदिनुहोस् भन्ने बारम्बार हामीले आग्रह गरेका छौँ।
भनेपछि सरकारको भनेको नमान्ने, सरकारको भनेको नमान्ने त्यो चाहिँ न्याय हेल्थ नेपालको चाहिँ कुन त्यहाँको चाहिँ अस्पतालको प्रमुख व्यक्ति, जिम्मेवार व्यक्ति त पक्कै पनि तिनलाई जिम्मेवार बनाउनुपर्छ र आत्महत्या दुरुत्साहनको मुद्दा लाग्छ तिनलाई, होइन?
तपाईँहरू त्यहाँको प्रशासनलाई पनि कुरा गर्नुहोस्।
अब तपाईँहरूले चाहिँ यो सिद्धार्थ आउजीलाई न्याय दिने, परिवारलाई न्याय दिनको लागि पहल गर्नुहुन्छ, तपाईँहरूले दुःख समेत व्यक्त गर्नु भएन, संवेदना पनि दिनु भएन भन्ने आरोप छ नि त्यहाँको स्थानीयको त।
यस्तो छ, त्यो कुरा सबै छ। हामी त्यो दिनदेखि सबै व्यक्तिहरू नगरपालिकामा विभिन्न चरणमा हिजो जिल्लामा छलफल हुँदैछ, आज अस्ति त्यो दिन नगरपालिकामा छलफल भयो। काम गर्दाखेरि अप्ठ्यारो महसुस भएका बेला तत्कालै त्यो राम्रो कामको जस्तो फास्ट लेख्ने र तत्कालै त्यसको प्रति उत्तर दिँदा पनि त्यति राम्रो मानिँदैन।
दुःख व्यक्त गर्न त सक्नुहुन्थ्यो, समवेदना त दिन सक्नुहुन्थ्यो।
मान्छेहरूले विभिन्न विभिन्न क्षेत्रगतका मान्छेहरू हुन्छन्, कसले के बोल्यो भने मिडियाले पनि त्यो कुरा साँचो भन्ने कुरामा लाग्नु हुँदैन। त्यसको वास्तविक पहिचान गरेर मिडियाले पनि लेख्दा र बोल्दा राम्रो होला जस्तो मलाई लाग्छ। तपाईँहरू टाढाबाट देख्नु भएको छ त्यति पीडा छ भने त्यो जलेको ठाउँमा हामी प्रत्यक्ष उनले के बाँच्छ कि उसको घर परिवारको लागि केही कुरा गरौँला भोलि भन्ने उद्देश्यले त हामीले त्यहाँ हेलिकप्टरबाट उनको उद्धार गरेर नेपालगञ्ज त्यहाँबाट उपचार हुँदैन भने हाम्रो तिनै तहमा माननीयहरू छन्, सांसदहरू छन्, त्यो तहसँग पहल गरेर अब काठमाडौँ लैजाने कि भन्ने छलफल पनि थियो। त्यो हुँदाहुँदै यस्तो गर्मीमा उहाँले नगर्नुपर्ने कुरा गर्यो, त्यो प्रति हामीलाई दुःख कति छ। एउटा महिला छ, त्यो महिलाको पीडा कति छ, बच्चा साना छन्, बाबाआमा इन्डिया छन्, परिस्थिति फरक छ। हजुरले भने जस्तो जो टाढाबाट भनेर कसै व्यक्तिको आधारमा भने जस्तो त्यस्तो सहज हुँदैन। प्रत्यक्ष घटनामा बस्ने र टाढाबाट सुन्ने र पछि सुनाइमा अलिक फरकै हुन्छ।
तर यो दुःखको अवस्थामा सिद्धार्थ आउजीको परिवारले न्याय पाउँछन्, न्याय दिलाउन तपाईँहरूले पहल गर्नुहुन्छ
त्यो हुनाका कारण हामीले विभिन्न चरणमा दैनिक बैठक बसी, हिजो पनि बैठक जिल्लामा बसिराखेको छ, त्यसको बारेमा छलफल हुँदैछ। अब हजुरहरूले टाढाबाट सुन्दा त त्यति पीडा छ भने नजिकमा प्रत्यक्ष देखेको व्यक्तिलाई कस्तो होला?
भनेपछि न्याय दिलाउनको लागि तपाईँहरू त स्थानीय तहको सरकारले प्रयास गर्छ हरसम्भव।
एउटा गुर्जरहरूका बस्तीहरूका हामी मानिसहरू स्थानीय तहले भरपुर सहयोग गर्छ। हामी अझै पनि लागिरहेछौँ। विभिन्न ठाउँमा माननीयदेखि लिएर संसदहरूसँग हामीले खबर छलफल गरिराखेका छौँ। उहाँहरूलाई कसरी न्याय दिलाउन सकिन्छ। अब जाने मान्छे त गयो, बचाउन खोज्दा खोज्दै प्रयासमा पनि गयो, त्यसको पहलमा पनि हामी लागिरहेका छौँ, त्यसमा दुःख व्यक्त पनि गरेका छौँ। त्यो कर्मचारी ननिकाल्नुहोस् भनेर नगरपालिकाले विज्ञप्ति पनि जारी गरेको छ। हजुरहरूले त्यो पनि हेर्नुहोला।
हजुर हजुर, हवस् हवस् उपमेयर साहब, यहाँले समय दिनुभयो।
त्यो बारेमा त्यो भएन। अब हामीले वास्तविक घटना कसरी भयो, के भयो, त्यो कुरा त जुन व्यक्तिले आफ्नो शरीरमा जुन आगो लगाउने प्रयास भयो, जो केही उहाँहरूको आफ्नो मनमा के थियो त्यो कुरालाई वास्तविक त हामी उहाँ जिउँदो भइदिएको भए त्यसपछि बुझिन्थ्यो। अब अहिले के हो, कस्तो हो, उहाँले किन गर्नुभयो त्यो त
तैपनि अनुसन्धान होला त्यसको पछाडि, हैन? अनुसन्धान गर्नुपर्ने होला, क्षतिपूर्ति राहत दिने कुराहरू र न्याय पाउने कुरामा त स्थानीय तहको सरकारले हरसम्भव सहयोग पहल चाहिँ गर्नुपर्ने हुन्छ, त्यो गर्नुहुन्छ यहाँहरूले।
त्यो सबै कुराको व्यवस्था हुँदैछ। हिजो पनि बैठक बसिराखेको छ हाम्रो। त्यो पहलमा हामी निरन्तर लागिराखेका छौँ। विभिन्न ठाउँमा हाम्रो सल्लाह अनुसार छलफल पनि भइराखेको छ।
हजुर,
त्यो नगरपालिका यति बेला सङ्कट परेका बेला हात बाँधेर बसिराखेको पनि छैन, त्यसको पछाडि निरन्तर लागिराखेको छ। कुन व्यक्तिले के भन्ने भन्दा पनि वास्तविक उसको परिवारले न्याय पाउनुपर्छ भन्ने हाम्रो माग हो, नगरपालिकाको यही माग हो।
न्याय पाउनुपर्छ। न्याय दिलाउनुको लागि तपाईँहरूको चाहिँ पहल सार्थक होस्, हामी यो चाहिँ कामना गर्दछौँ। मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दछौँ। समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँहरूको टिमलाई पनि।
हजुर, उहाँ हुनुहुन्थ्यो साफेबगर नगरपालिकाका उपप्रमुख बिर्मलादेवी बुडथापा। उहाँसँग मैले सिद्धार्थ आउजी 24 वर्षीय साफेबगर 6 का उहाँले चाहिँ आत्मदाह गरेको प्रसङ्ग बयलपाटा अस्पतालले सेवाबाट निकालिसकेपछि त्यो पनि सामान्य किसिमको सरसफाई कर्मचारीको रूपमा उहाँ चाहिँ कार्यरत हुनुहुन्थ्यो। सेवाबाट कोरोनाको सङ्क्रमणको बेलामा बर्खास्त गर्दाखेरि यो चाहिँ घटना दुर्घटना घट्न गएको छ र एउटा परिवारमा झन् ठुलो वज्रपात परेको छ। यसप्रति सबै सम्बन्धित सबैको ध्यान आकर्षण होस् र सिद्धार्थ आउजीको परिवारले त्यो चाहिँ एउटा राहत क्षतिपूर्ति लगायतका चाहिँ कानुनी उपचारमा जाँदाखेरि न्याय पनि पाउनुपर्ने हुन्छ, त्यो पाओस्, यसका लागि सबैले पहल गर्नु भनेर म अनुरोध गर्न चाहन्छु। यसपछि कुराकानी गर्न हामी श्याम तायलजीसँग कुराकानी गर्दैछौँ। यो उहाँलाई टेलिफोन सम्पर्कमा जोड दिन म प्राविधिक मित्रलाई अनुरोध गर्दैछु। रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने होमियोप्याथिक औषधिको वितरण गरिराख्नु भएको छ मारवाडी सेवा समाजबाट र त्यसको चाहिँ आर्सेनिकम एल्बम 30C भनेर चाहिँ औषधिको नाम लेखिएको छ। त्यसको सेवनको विधि पनि त्यसमा लेखिएको छ। धनगढीमा जसले पाए उहाँहरूले पनि प्रश्न गरिराखेको र नपाउनेहरूले पनि पाउँछ कसरी भनेर हामीलाई सोधिराखेको अवस्थामा तत्सम्बन्धमा छोटो चाहिँ जानकारी माग्न खोज्दैछु मैले। श्याम तायल व्यवसायी पनि हुनुहुन्छ, धनगढीको उद्योगी हुनुहुन्छ। उहाँसँग टेलिफोन सम्पर्क हुन सकिराखेको छैन, त्यसपछि उहाँलाई हामी जोड्ने छैनौँ। अब यसपछि योगेन्द्र खड्का दुर्घटनामा घाइते हुनुहुन्छ, भीमदत्त नगरपालिकाका स्थानीय हुनुहुन्छ, वडा नम्बर 5 निवासी। उहाँसँग हामीले कुराकानी गर्नेछौँ। उपचार रत हुनुहुन्छ, सेती प्रादेशिक अस्पतालमा भर्ना हुनुभएको छ। योगेन्द्रजीसँग मैले कुराकानी गर्नेछु र त्यसपछि शिवी कोलीजीसँग पनि मैले कुराकानी गर्नेछु। योगेन्द्रजी को पीडा पनि आफ्नै खालको रहेको छ। सन् 2013 मा र उहाँको तर्फबाट कुबेर खड्काजीले एउटा पोस्ट फेसबुकमा पोस्ट पनि गर्नुभएको छ। यो चाहिँ आवश्यक उपचार खर्चको अभाव भएकोले गर्दाखेरि यो सुर्खेतको दशरथपुर गम खोलामा भएको बस दुर्घटनामा परी उहाँ घाइते हुनुभएको र कम्मर मुनिको भाग चल्दैन। अहिले हामीसँग जोडिनु भएको छ योगेन्द्र खड्काजी। योगेन्द्रजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
हजुर योगेन्द्रजी, सेती प्रादेशिक अस्पतालमा भर्ना हुनुभएको छ, स्वास्थ्य अवस्था कस्तो छ?
पहिला त एकदमै गाह्रो अवस्था थियो, 2 दिन बेहोसी अवस्थामा थियो। अहिले सुधारात्मक छ। अहिले लगभग आइतबारदेखि एकदमै अलिकति सुधार अवस्था भइरहेको छ। हजुर।
यो तपाईँ जेटिए हुनुहुँदो रहेछ, GIZ, STPPE र MRC नेपालमा कार्यरत हुनुहुँदो रहेछ। सोही क्रममा काम गर्ने सिलसिलामा कार्यक्षेत्रमै खटिएको बेला तपाईँ सन् 2013 भन्नाले यो चाहिँ अब अङ्ग्रेजी छ, 69 सालमा दुर्घटनामा पर्नुभयो र त्यहाँदेखि तपाईँ चाहिँ को यो कम्मरभन्दा मुनिको भाग चल्दैन,
69। हजुर हजुर
व्हिलचेयर प्रयोग गर्नुपर्ने अवस्था भयो।
हजुर।
अब परिवारको कमाउने सदस्य पनि आफै, त्यसपछिको आर्थिक अवस्था, घर परिवार सञ्चालन गर्ने, आफ्नो उपचार पनि नियमित रूपमा गर्नुपर्ने, कसरी धानी राख्नु भएको छ?
जब म GIZ STPP को प्रोग्राम थियो, MRC नेपालबाट कृषि प्राविधिकको रूपमा 1-1.5 वर्ष काम गरिरहेको थिएँ। त्यसै अवस्थामा काम गर्ने सिलसिलामै एक्सिडेन्ट भएर मलाई स्पाइनल कर्ड इन्जुरी भयो। लगभग 40-50 दिन बेहोसी अवस्थापछि जे होस् बाँच्न त सफल भए। त्यसपछिका दिनहरूमा सङ्घ संस्थाले पनि राम्रै भनेको थियो, तपाईँ यतै काठमाडौँ 1 वर्ष त रिहेबिलिटेसनमा बस्नुहोस्, हस्पिटल बस्नुहोस्, केही न केही हुन्छ, त्यसपछि केही व्यवस्था गरौँला भनेर। तर हाम्रो अशिक्षितको कारणले गर्दा बुवाले एकदमै 50-60 वर्षीय भए, अब कसैले भने नमान्ने बुवाले उहाँले गर्दा होइन घर जानै पर्छ भनेर गाडी व्यवसायसँग समितिसँग सम्झौता गरेर मलाई घरमा ल्यायो। अनि 7 वर्ष घरमै बसेँ। अब त्यसपछि अब 7 महिना त्यसपछि एकदमै आपत्ति अवस्थामा भएर म घरबाट निस्केँ। घरमा पनि अब एक ठाउँमा बसेको बसेँ, मलाई बेडसोर भएर एकै महिनामा 50-60 हजार खर्च हुन लाग्यो। त्यसपछि मैले यहाँ बस्नु ठिक छैन भनेर म त्यसरी निस्केँ। आएर म यहाँ कञ्चनपुर जिल्लाको वृद्धाश्रममा, बनखेत वृद्धाश्रममा 1.5 वर्ष बसेँ। त्यहीँ लोकसेवाकै तयारी गर्छु, एकदमै नाम निकाल्छु भन्ने क्रममै त्यहाँ एक लिखितमा दुई तिन ठाउँ त निस्कियो। तर मौखिकमा तपाईँ कसरी काम गर्न सक्नुहुन्छ भने म कृषि प्राविधिक भएको कारणले तपाईँले हिडडुल गर्न सक्नुहुन्न भन्ने कुरोले गर्दा म पछारेँ। त्यसपछि त्यहाँ एउटा कृषि जेटीलाई लेभल 2लाई पढाउने क्रममा सानो जागिर पाएँ। अनि त्यही तल फ्लोर थियो, त्यहाँ बिहान पढाउँथेँ। अनि एनएनएसडब्ल्यूमा पनि थेरापी गर्ने क्रममा 1.5-2 वर्ष थेरापी गरेँ। त्यसपछि त्यहाँ पनि ल ठिक छ भनेर यो एउटा सिएस म्याप प्रोग्राममा मलाई राख्नुभयो रिसेप्सनमा। अहिले त्यो प्रोग्राम सिद्धिया छ, अहिले खाली अवस्थामा छ। त्यसै सिलसिलामा सानो अब भाडा नपाइने अवस्थाको कारणले गर्दा धेरै ठाउँमा अलिक गाह्रो, व्हिलचेयर देख्ने बित्तिकै गाह्रो हुने भएकाले एकजना अब दाता भनौँ कि अलिकति सहयोग गर्ने उहाँ त उहाँको पैसा पुरै पेमेन्ट गरेँ मैले, तर तपाईँ पछि दिनुहोला बस्नुहोस् भनेर बस्नको व्यवस्था दियो। अहिले सानो घर बनाएर बसेको छु। त्यसपछि धेरै ठाउँ दौडे चारे गुहारे जागिरको क्रममा अहिले भन्ने खाली अवस्थामा छु। अहिले अब एकदमै
अहिले बेरोजगार हुनुहुन्छ, अरूले बस्नको लागि सहयोग गरेको छ, तपाईँलाई आफ्नै घर छैन।
नै आफ्नो घर त छ सर, अहिले सानो बनाएको छ।
यो अवस्थामा अब तपाईँलाई अस्पतालले त्यो चाहिँ अन्य बिरामी पनि त्यो सँगसँगै तपाईँलाई भएको भन्ने छ, त्यसमा सुधार हुँदैछ?
हजुर हजुर
बिरामीमा तपाईँको जुन चाहिँ बिरामी छ त्यसमा सुधार भइराखेको छ अहिले?
हजुर, अहिलेको तत्कालै बिमारीमा अलिकति सुधारात्मक पक्ष छ। अब लगभग एक हप्ता अझै लाग्छ भन्दै
तर शरीरको तल्लो भाग पक्षघात भइसकेकोले अब त्यसमा चाहिँ सुधार हुने अवस्था छैन। अहिले पनि उपचार गर्नुपर्ने अवस्था।
छैन।
तपाईँको यो चाहिँ फेसबुकमा यो खड्काजीले, कुबेर खड्काजीले हाल्नुभएको थियो, तपाईँको स्थायी घर डोटी होइन, डोटी बाँस ककानी सालगाउँको हुनुहुँदो रहेछ। अहिले भीमदत्त नगरपालिकाको वडा नम्बर 5 मा बस्दै हुनुहुन्छ र यो अवस्थामा आर्थिक अवस्था पनि दयनीय, परिवार 6 वर्षको छोरी पनि सँगसँगै हुनुहुन्छ भन्ने कुरा लेख्नु भएको छ उहाँले। तपाईँलाई चाहिँ अब कुन हिसाबले सहयोगीहरू यदि कसैले चाह्यो भने सहयोग गर्नको लागि कसरी गर्दा चाहिँ हुन्थ्यो भन्ने ठान्नु भएको छ यहाँले?
सहयोगको अपेक्षा मैले यो अहिलेको यो केसलाई मात्र नभएर मैले एकचोटि राम्रै हस्पिटल गएर लगभग 7-8 वर्ष भयो उपचार कहिले डक्टरलाई देखाएकै छैन, एकचोटि राम्रैसँग देखाउँला भनेर अब म त बेहोसी अवस्थामा थिएँ। धेरै सरहरूले रिक्वेस्ट गरेर यो योगेन्द्र खड्का बचाउ अभियान बनाउनु भयो र उता जिएचजेड एसटिपिपीका श्रद्धालु सरहरूले उहाँहरूले पनि अलिकति धेरै रकमहरू अलि पछि जति उठाइसक्नु भएको छ। ठिक छ योगेन्द्रजी, त्यसको उपचार गर्नुहोस्, त्यसपछि एकचोटि तपाईँलाई राम्रो हस्पिटल देखाउनै पर्छ, यो स्पाइनल सम्बन्धी के भएको छ, तपाईँको खुट्टा सुकेकै छैन भनेर भन्नुभएको छ। त्यही क्रममा अब सबै फेसबुक मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु कि आफ्नो सकेसम्म आफूले सक्नुहुन्छ भने आफ्नो तर्फबाट दिल खुसीका साथ जे जति हुन्छ सक्दो सहयोग गरिदिनु होला भन्ने।
एक एक मिलेर सागर बन्छ, थोपा थोपा मिलेर सागर बन्छ, एक एक मिलेर हजार बन्छ, थोपा थोपा मिलेर सागर बन्छ। तपाईँको सहयोगको लागि नबिल ब्याङ्क लिमिटेड शाखा महेन्द्रनगरमा खाता नम्बर पनि रहेको रहेछ। खाता नम्बर 29 100 17507761, यो चाहिँ 29 1 00 17 50 77 61 तपाईँको खाता नम्बर रहेको छ। र तपाईँको मोबाइल नम्बर पनि म भन्न चाहन्छु, 98 68 98 65 68, 9868896568 मा सम्पर्क गरेर आदरणीय श्रोताहरू, हाम्रा दर्शकहरू, यदि तपाईँ हामीलाई सुनिराख्नु भएको छ भने योगेन्द्र खड्काजीलाई सहयोग गर्नको लागि, उहाँको चाहिँ आवश्यक उपचार गर्नको लागि स्पाइनल कर्ड इन्जरी भएको छ उहाँलाई र काठमाडौँ लगायत अब राम्रो हस्पिटलमा गएर उपचार गर्नको लागि निको हुन सक्ने सम्भावना छ भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ। त्यसको लागि यहाँहरूले आर्थिक सहयोग गर्न सक्नुहुनेछ। कृपया हामी यस कार्यक्रममा उहाँलाई बोल्न लगाउनुको तात्पर्य भनेको तपाईँहरूबाट केही सहयोग जुट्छ कि भन्ने रहेको छ। योगेन्द्रजी, अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ? सहयोगको चाहिँ हामीले पनि अनुरोध गरेका छौँ र अन्तमा केही शब्द भन्नको लागि मैले अनुरोध गरेँ, त्यसपछि हामी छुट्टिन्छौँ।
सबै दर्शकहरूलाई, देशभित्र बाहिर रहनुभएका सबै नेपाली दाजुभाइहरूलाई एकदमै ठुलो सहयोग गर्नुभएको छ। तपाईँहरूले फेसबुककै मार्फत भए पनि धेरै राहत जुटाउनु भएको छ। म नत्र अहिलेसम्म यस्तो म बाँच्न सक्ने अवस्थामा हुन्थिएन कि जस्तो लागिरहेछ। 3-4 दिनको कहानी हेर्दाखेरि म बेहोसी अवस्थामा थिएँ, कहाँबाट कसले के गर्यो भन्ने मलाई थाहै थिएन। कञ्चनपुरबाट ईश्वरको पन्थजीले पनि एकदमै ठुलो सहयोग गर्नुभयो। अनि GIZ SPP अन्तर्गतबाट दोलखाका सरोज दाहाल सरले, त्यस्तै सुषमा बज्राचार्य, अनि यो खड्का समाज छ, अनि उता विदेशबाट अमर खड्काहरूले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँलाई एकदमै मेरो हृदयदेखि नमन भन्न चाहन्छु। र
यो कार्यक्रम सुन्नुहुने तपाईँ सबैलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, योगेन्द्र खड्काजीको तर्फबाट उहाँलाई सहयोग गर्नको लागि यहाँहरूले उहाँको टेलिफोन मोबाइल नम्बर 98 68 89 65 68मा सम्पर्क गरिदिनु होला। पुनः उहाँको टेलिफोन नम्बरमा एकचोटि भन्न चाहन्छु,
ठिक छ,
9868896568 उहाँको मोबाइल नम्बर रहेको छ। आदरणीय श्रोता, उहाँलाई सहयोग गरिदिनु होला। यो हाम्रो चाहिँ उहाँसँग कुराकानी गर्नुको पछाडिको उद्देश्य पनि तपाईँहरू कसैले सहयोग गर्न सक्नुहुन्छ कि भनेर मैले उहाँलाई बोलाएको, अस्पतालको बेडमै हुनुहुन्छ, हामीलाई समय दिनुभयो, यसको लागि म योगेन्द्रजी तपाईँलाई धन्यवाद दिन चाहन्छु। शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ र सहयोग जुटोस् भन्ने कामना पनि गर्दछौँ। धन्यवाद।
ल धन्यवाद दिनेश एफएमबाट यसरी मलाई यसो सहयोग दिनुभएकोमा धन्यवाद, एकदमै आभारी।
हजुर, आदरणीय श्रोता, योगेन्द्र खड्काजी हुनुहुन्थ्यो। बस दुर्घटनामा 69 सालमा यो चाहिँ दशरथपुर सुर्खेतमा उहाँ चाहिँ दुर्घटनामा परेर त्यति बेलादेखि बिरामी हुनुहुन्छ। स्पाइनल कर्ड इन्जरी भएको छ उहाँलाई। उहाँलाई सहयोग गर्न हुने सहयोगदाताहरूले उहाँको टेलिफोन नम्बरमा फोन गर्न सक्नुहुनेछ अथवा सेती प्रादेशिक अस्पतालमा गएर पनि यहाँहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु र सहयोगको अपेक्षा जुन उहाँले गर्नुभएको छ त्यो सार्थक होस् भन्ने म कामना पनि गर्न चाहन्छु। त्यसपछि पनि अर्को चाहिँ सहयोगकै कुरा छ अब गर्ने कि यो चाहिँ हामीले सहयोगहरू मानिसहरू अप्ठ्यारोमा परेका हुन्छन्, यस्तो अवस्थामा सहयोग गर्नुपर्ने हुन्छ। शिवी कोलीजी को कथा व्यथा बारेमा हामी उहाँलाई टेलिफोन उहाँको पत्नीसँग हामी कुराकानी गर्न गइराखेका छौँ। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 बोराडाँडीका स्थानीय शिवी कोलीजी मुटुको बिरामी हुनुहुन्छ र छोरीमा पनि त्यही किसिमको दुईजना एउटै परिवारको दुईजना बाउ र छोरीमा बिरामी काठमाडौँमा उपचाररत हुनुहुन्छ। शिवी कोलीजीले अलि बोल्न उहाँलाई गाह्रो भयो, त्यही भएर मैले उहाँको पत्नीसँग कुराकानी गर्नेछु र टेलिफोन सम्पर्कमा उहाँलाई म जोड्ने प्रयास गर्दैछु। आदरणीय श्रोता, प्राविधिक मित्रले उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ र यदि सम्भव भयो भने मैले उहाँसँग कुराकानी गर्नेछु। टेलिफोन सम्पर्क त भइराखेको छ तर उठिराखेको छैन भनेर आरडीजीले मलाई सङ्केत गर्दै हुनुहुन्छ। शिवी कोली धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 का हुनुहुन्छ स्थानीय र मुटुको बिरामी हुनुहुन्छ। उहाँको छोरीमा पनि सोही किसिमको समस्या, मुटुकै बिरामी भएको, आर्थिक अवस्था एकदम दयनीय भएको, कमजोर रहेको अवस्थामा उहाँले पनि सहयोगको अपेक्षा गर्नुभएको छ। फेसबुक सामाजिक सञ्जाल मार्फत उहाँका कुराहरू आएका छन्, केहीले सहयोग पनि उहाँलाई दिनुभएको छ। हामीसँग कुराकानी गर्नको लागि शिवी कोली जीका आफन्त जोडिनु भएको छ। शिवी कोलीजी आफै चाहिँ जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार।
हजुर शिवीजी, कस्तो छ अवस्था अहिले? हस्पिटलमै हुनुहुन्छ, केही सुधार भएको छ?
केही सुधार भएको छैन सर, बढी सास बढेर खतम छ अवस्था।
हजुर। तपाईँलाई मुटु सम्बन्धी बिरामी भएको कति भयो समय?
ए 3 वर्ष भइसक्यो सर।
अनि तपाईँमा पनि बिरामी भयो अनि छोरीमा पनि त्यही किसिमको मुटुकै बिरामी भइराखेको छ?
हजुर, भल्भैको बिमारी भयो सर।
अब तपाईँहरूको उपचार गर्दाखेरि अस्पताल अथवा डाक्टरले के भनेको छ? निको हुनको लागि भल्भ फेर्नुपर्छ भन्नुभएको छ?
आजभन्दा पहिला भल्भ फेरिदिन्छु आउनुहोस् भने सर।
हजुर हजुर हजुर।
मेरो अवस्था धेरै कमजोर भएको हुनाले आउन सकेन, आउन नसके।
आर्थिक अवस्था निकै निकै गाह्रो भइराखेको छ। यो बिचमा पनि मैले कुराकानी गरिराखेको छु, तपाईँ बिस्तारै बोल्नुहोला।
हजुर,
त्यो मुटुको भल्भ फेर्नको लागि कति जति रकम लाग्छ भनेर अस्पतालले भनेको छ तपाईँलाई?
अहिलेसम्म केही भनेको छैन।
अब तपाईँलाई त काठमाडौँ जानको लागि पनि सहयोग गरेर पठाइएको भन्ने छ। आर्थिक अवस्था त अब दुईजना बिरामी, त्यस्तो बिरामीमा धेरै खर्च लाग्ने, त्यो त सम्भव नहोला।
कसरी चाहिँ अपेक्षा तपाईँहरूले सहयोग यो सबैले सर्वसाधारण सबैले सहयोगदाताहरूले सहयोग गर्यो भने बाँच्न सकिन्थ्यो, राम्रो चाहिँ सध्य भएर चाहिँ काम गरेर खान सक्ने हुन्थे भन्ने त पक्कै पनि ठान्नु भएको थियो होला। के अनुरोध गर्न चाहनुहुन्छ सहयोगको लागि? यहाँलाई म अपिल गर्न अनुरोध गर्दछु।
अहिले अनुरोध गर्छु, एक्लै हुँ सर, अहिले छोरीलाई ल्याएको छैन।
हजुर हजुर हजुर
नल्याएको कारणले पनि बालबच्चाको सामनेमा भल्भ फेरेर बस्ने अवस्था हुन्छ कि भन्ने आशा गरेर आएका हौँ।
हजुर हजुर। कहिलेसम्म फेरि सक्नुपर्ने छ भनेर केही भनेको छ डाक्टरहरूले?
अहिलेसम्म केही जवाब दिएको छैन सर। अब जवाब अहिलेसम्म केही दिएको छैन। हिजो एकछिन डाक्टर साहब आउनु भएको थियो, सञ्जय डाक्टर आउनु भएको थियो।
हजुर हजुर।
कस्तो अवस्था छ भने मैले भने सर हार्ट ठिकै छ भने हिजो मेरो अचानक एकदम सास बढेर खतम भयो सर।
अहिले छोरी पनि हस्पिटलमै भर्ना हुनुहुन्छ कि घरमा हुनुहुन्छ?
नै सर, अहिले घरै छ छोरी त, परिवार र
फल्बकै समस्या, तपाईँमा पनि समस्या भयो। आर्थिक सहयोगको अपेक्षा गर्नुभएको छ तपाईँले। हामीले कुरा गर्नुको पछाडि तपाईँ अप्ठ्यारो अवस्थामा बेडमा हुनुहुन्छ, कुराकानी गर्न पनि गाह्रो भइराखेको छ, यो मैले पनि महसुस गरिराखेको छु। हामीलाई सुन्ने, हाम्रो प्रोग्राम सुन्ने देश विदेशमा बस्नुभएका अहिले सबैलाई आर्थिक समस्या छ, तथापि जसले सक्नुहुन्छ सहयोग गर्नको लागि। तपाईँ काठमाडौँको कुन हस्पिटलमा हुनुहुन्छ अहिले?
म गङ्गालालमा।
शहीद गङ्गालाल हृदय रोग केन्द्र बाँसबारीमा हुनुहुन्छ तपाईँ अहिले।
हजुर,
तपाईँलाई सहयोग गर्न चाहनेले चाहिँ कसरी तपाईँको मोबाइल नम्बरमै सम्पर्क गरेर चाहिँ गर्न सक्छ अथवा ब्याङ्क खाता त्यस्तो केही छ?
मोबाइलमै सम्पर्क मात्रै हो सर। अहिले भन्दा 3 वर्ष अगाडि गङ्गालालले बोलायो मलाई, आउनुहोस् तपाईँ, म अपरेसन गर्छु, खाना
हजुर हजुर। आर्थिक समस्याले गर्दाखेरि 3 वर्षसम्म तपाईँले भल फेर्नको लागि काठमाडौँ समेत जान सक्नु भएन।
पाएन, तपाईँलाई खाना खर्च पनि दिन्छु, कोठा भाडा पनि दिन्छु भनेर बोलाए हो।
हजुर हजुर।
मेरो अवस्था यति कमजोर भयो कि सर, मैले घरबाट निस्किने अवस्था नभएर आउनु सकेन।
शिवीजी, तपाईँको भल फेर्नको लागि आर्थिक सहयोग होस् भन्ने हामीले पनि अपेक्षा राखेका छौँ।
हजुर
यो 9825608214 तपाईँको नम्बर रहेको छ। अहिलेलाई गङ्गालाल हृदय रोग केन्द्र बाँसबारी काठमाडौँमा तपाईँ हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ।
हजुर
तपाईँहरूले सुनिराख्नु भएको छ भने कृपया शिवीजीलाई सहयोग गरिदिनु होला। र विदेशमा रहनुहुने अथवा चाहिँ देशको विभिन्न भागमा रहनुहुने नेपाली दाजुभाइहरूले उहाँको भल फेर्नको लागि फेरि उहाँको जस्तै फेरि अर्को छोरीलाई पनि बिरामी छ उहाँको, कम्तीमा सुरुमा उहाँको चाहिँ भल फेर्न सक्यो भने कि त्यसपछि छोरीको बारेमा पनि सोच्न सकिन्थ्यो होला भन्ने उहाँलाई लागेको होला।
हजुर
परिवारको मुख्य मान्छे, मूली मान्छे र आर्थिक अवस्था कमजोर भएको छ र यो चाहिँ अब सबै किसिमले चाहिँ उहाँको स्थिति कमजोर रहेको म अनुरोध गर्न चाहन्छु र शिवीजीलाई टेलिफोन गरेर केही सहयोग गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्दछु। शिवीजी, तपाईँको टेलिफोन नम्बर फेरि म पुनः भनिदिँदैछु, 9825608214 यो तपाईँको नम्बर रहेको छ। यसमा फोन गरिदिनु होला र सहयोग गरिदिनु होला भनेर म अनुरोध गर्दछु।
हजुर,
शिवीजी, तपाईँलाई निकै गाह्रो भइराखेको छ, स्वास्थ्य लाभको कामना गर्दछु र आर्थिक सहयोग उठोस् भनेर म चाहिँ कामना पनि गर्दछु। समय दिनुभयो यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय श्रोता, शिवी कोलीजीलाई मुटुमा भल्भ फेर्नुपर्ने अवस्था आएको छ। गङ्गालाल हृदयरोग केन्द्रमा उहाँ उपचाररत हुनुहुन्छ र उहाँको टेलिफोन नम्बर 9825606214 रहेको छ। उहाँलाई सम्पर्क गरिदिनु होला। योगेन्द्रजीलाई पनि त्यस्तै समस्या परेको छ। एक एक गरेर चाहिँ सहयोग गर्यो भने सहयोगबाट एउटा परिवारको उद्धार व्यक्ति बाँच्न सक्छ भने परिवारलाई उसले गाइडेन्स गर्न सक्छ। यो चाहिँ अहिले नेपालीहरूको दिने क्रम पनि बढेको छ, एउटा व्यवहार विकास भएको छ, यो खुसीको कुरा हो र तपाईँहरूलाई सहयोग जुटोस् भन्ने म कामना गर्दछु। छोटो व्यापारिक विश्राम र टाइम चेकमा जान्छौँ, त्यसपछि हामी शेरबहादुर कुँवर अध्यक्ष हुनुहुन्छ नेकपा अछामका र राष्ट्रिय सभाका सांसद हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज र दिनेश खबरमा सुन्दै गर्नु। नागरिक सवालमा अब भने हामी अछाम जिल्ला नेकपा का अध्यक्ष, जिल्ला कमिटी नेकपा अछाम जिल्ला कमिटीका अध्यक्ष एवं राष्ट्रिय सभाका सांसद माननीय शेरबहादुर कुँवरसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँ सम्भवतः हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। मान्यज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ? मान्यज्यू, यो चाहिँ अब कोरोनाको कहर विश्वभरि नै छ, नेपालमा पनि छ, अछाममा पनि भयो र यही बिचमा पनि अब यो अछाममा साफेबगर नगरपालिका 6 निवासी 14 वर्षीय सिद्धार्थ आउजीले 26 गते बयलपाटा अस्पतालमा पेट्रोल छर्केर आत्मदाह गरे। यो दुःखद अवस्था आउनु को पछाडि उहाँलाई चाहिँ सेवाबाट सफाई कर्मचारीबाट अस्पतालले निकालेको र त्यो निकाल्दाखेरि अब ननिकाल्नुहोस् भन्ने किसिमको, अब तपाईँ त काठमाडौँमा हुनुहुन्थ्यो तर तपाईँको चाहिँ राजनीतिक संयन्त्र त क्रियाशील छ, जहाँ कहीँ जिल्लाभरि छ, स्थानीय तहमा छ। यो चाहिँ कुराप्रति तपाईँहरूको ध्यानाकर्षण नभएको अथवा 33 जनाको सङ्ख्यामा एकैचोटि बर्खास्त नगर्नुहोस्, यो अवस्थामा बरु आवश्यक सहयोग गर्छौँ भन्ने किसिमको चाहिँ नभन्नु भयो हो?
अब यो सम्बन्धमा सबभन्दा पहिला त कोरोना भाइरसबाट विश्व नै आक्रान्त भएको, हाम्रो देश पनि आक्रान्त भएको, अझ सुदूरपश्चिमबाट, पश्चिममा त झन् भारत प्रवासबाट रोजगारी गुमाएर आउनुभएका दाजुभाइहरू दिन प्रतिदिन आइरहनु भएको छ, 5000को सङ्ख्याले आइरहनु भएको छ।
हजुर।
झन्डै झन्डै 70,000 भन्दा बढी अहिले पनि हाम्रो सुदूरपश्चिममा भित्रिसक्नु भएको छ। यसले गर्दाखेरि हामी सुदूरपश्चिमवासीहरू आक्रान्त छौँ र दिन प्रतिदिन कोरोना भाइरसको पोजिटिभ केसहरू भेटिरहेका छौँ। र यसै सिलसिलामा सरकारको बजेट आउँदै थियो, सङ्घीय सरकारको बजेट आउँदै थियो। बजेट आउनुभन्दा पूर्व सन्ध्यामा हामीले बयलपाटा हस्पिटल जो न्यायालयद्वारा सञ्चालित छ र त्यो हस्पिटलमा काम गरिरहेका स्वास्थ्य कर्मीहरू र अन्य कर्मचारीहरूलाई हटाउने जुन निर्णय गर्दैछ भन्ने हामीले थाहा पायौँ। त्यो थाहा पाइसकेपछि हामीले अस्पताल प्रशासनलाई आग्रह गऱ्यौँ, हामीले आफै सम्पर्क गरेर पनि आग्रह गरेका छौँ, त्यसो नगरौँ। अहिले सरकारको नीति पनि रोजगारी बाट नहटाउने र बाहिरबाट आएकाहरूलाई पनि रोजगारी कसरी दिने भन्ने सोच बनिरहेको बेला र स्वास्थ्य कर्मी अहिलेको जस्तो अत्यन्त संवेदनशील अवस्थामा स्वास्थ्य कर्मीको झन् दिन प्रतिदिन माग बढिरहेको बेला हामी आउने चुनौतीलाई सामूहिक ढङ्गले समाधान गरौँ, सामना गरौँ र अहिले भइरहेका कर्मचारीलाई नहटाउँ भन्ने हाम्रो आग्रह थियो। यो बारेमा हामीले लामो छलफल भयौँ र हामीले स्थानीय सञ्जालहरू पनि हाम्रा पार्टीका स्थानीय पार्टीहरू, त्यही क्षेत्रमा काम गर्ने पार्टी कमिटी पनि यसमा परिचालित भयो र आग्रह पनि गर्यो र साँपेबगर नगरपालिकाले पनि त्यहाँ बसेर जिल्ला समन्वय समितिका प्रमुखको अध्यक्षतामा बैठक पनि बस्यो, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बैठक बसेको छ। र अहिले यो जुन
अनि यो बयलपाटा अस्पतालको चाहिँ प्रशासनले तपाईँहरूले भनिराख्दाखेरि सांसदहरूले, त्यहाँको स्थानीय तहले, जिल्ला समन्वय समितिले, प्रशासनले ननिकाल्नुहोस् भनिराख्दाखेरि पनि तपाईँहरूकै भनेको नमान्ने, फेरि सरकारले पनि त्यसलाई आर्थिक सहयोग गर्दो रहेछ होइन, तपाईँहरूले पनि गर्छौँ भनेर चाहिँ भन्नुभएको रहेछ। यस्तो अवस्थामा सर्वहारा वर्गको चाहिँ पार्टीको सरकार भएको अवस्थामा एउटा सर्वहारा वर्गले पेट्रोल छर्केर चाहिँ आत्मदाह गर्नुपर्ने स्थिति अछाममा आउनु यो लज्जाको विषय होइन?
होइन, म भन्दैछु, त्यसैले अब त्यो अवस्था भयो। हामीले जुन समयमा सचेत गर्नुपर्ने अवस्था, सचेत रहनुपर्ने अवस्था र त्यो अस्पताल प्रशासनलाई सचेत गराउनु पर्ने जुन अवस्था आयो त्यो हामीले आफ्नो ठाउँबाट गऱ्यौँ, निकै पनि भन्यौँ र स्थानीय नगरपालिकाले पनि त्यसमा निकै ठुलो पहल गर्यो, तर उहाँहरूले मान्नु भएन। र त्यसको परिणामस्वरूप मैले त भनेको थिएँ यो निर्णय पछि उत्पादक हुनसक्छ, यो निर्णयले अरू अरू घटना दुर्घटना पनि निम्त्याउन सक्छ भन्ने कुरा मैले त्यतिखेर
यसमा त आत्महत्या दुरुत्साहनको चाहिँ नियम आकर्षित हुन्छ।
नै। त्यसपछि सुन्नु न, त्यसपछि के समस्या आयो भन्नुहुन्छ भन्दाखेरि अब अस्ति 81 जुन साफेबगर नगरपालिका वार्ड नम्बर 6 24 वर्षीय जुन सिद्धार्थ आउजीले जुन आत्मदाह गरेका छन्, यो एकदमै लज्जास्पद घटना हो, यो दुःखद घटना हो। यसको जति निन्दा गरे पनि पुग्दैन र अस्पताल जस्तो ठाउँमा मानवीय संवेदना हुनुपर्छ। यसको जिम्मेवारी सबै न्यायाधीशले लिनुपर्छ। काठमाडौँमा बस्ने त्यसका पदाधिकारीहरू काठमाडौँबाट सञ्चालन गर्ने, न त त्यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग उनीहरूको सम्पर्क छ, न त हामीसँग सम्पर्क छ। कुनै पनि कामहरू गर्दाखेरि
तर सरकारले पनि त्यसलाई सहयोग त गर्दो रहेछ, हरेक वर्ष बजेट छुट्याउँदो रहेछ, अनि सरकारी जनप्रतिनिधिहरूकै भनेको नमान्ने तिनीहरू।
नेपाल सरकारले करोडौँ रुपियाँ वर्षेनी बजेट सहयोग गरेको छ। त्यहाँको भौतिक निर्माणदेखि लिएर त्यहाँको आन्तरिक परिचालनदेखि लिएर धेरै कुराहरूमा नेपाल सरकारले
हजुर, अनि म यही बिचमा हामीसँग थोरै समय छ, मैले अब तपाईँलाई बोल्न नदिएर रोके जस्तो पनि फिल गर्नु होला, कृपया त्यस्तो नगरिदिनु होला। उहाँहरू 33 जनालाई निकाल्न पछाडि राजनीति भयो, आफ्ना मान्छे भर्ना गर्नको लागि त्यहाँका चाहिँ अब चाहिँ राजनीति गर्नेहरूले नै ती 33 जना चाहिँ आफ्ना पार्टीका थिएनन्, त्यही भएर निकालेर आफ्ना व्यक्ति भोलिको दिनमा भर्ना गर्नलाई त्यस्तो गरेको हो भन्ने आरोप पनि लागेको छ। र त्यो भनेको अब तपाईँहरू मध्येलाई नै आरोप लगाएको, तपाईँहरू मध्येकाहरूले चाहिँ निकाल्न खोजेको भन्ने छ नि।
त्यो एकदम गलत हो। कुनै यो राजनीतिक मुद्दा हुँदै होइन, त्यो नितान्त न्यायले गरेको बेइमानी हो।
हजुर हजुर
र विश्वभरि जुन खालको एउटा समस्या देखिएको छ, हाम्रो नेपालमा पनि समस्या देखिएको छ कोरोना भाइरसको, यो समस्यालाई एकदम यो समस्याप्रतिको संवेदनशीलहीनता हो यो न्यायालयको। त्यो न्यायालयका पदाधिकारीहरू जो काठमाडौँ बस्छन्, त्यहाँ डाक्टरलाई तिनीहरूलाई आरोप लगाएर हुँदैन। जो काठमाडौँ बसेका छन्, जसले अहिलेसम्म मैले पनि तिनीहरूको मुख देखेको छैन।
हजुर हजुर,
एकचोटि हिमालय होटलमा कार्यक्रम गरिएको थियो, त्यो कार्यक्रममा मलाई पनि बोलेको
त्यही त, गाउँघरका नेताहरू प्रयोग भए, परिचालित भए, त्यही भएर उनको ज्यान गयो। 33 जनाको चाहिँ जो जागिर धरापमा पार्ने काम तिनीहरूले गरेको हो भन्ने छ। तपाईँहरूले खोज्नुहुन्छ ती प्रयोग भएका पात्रहरूलाई?
नै। अब त्यो को को पात्रहरू प्रयोग भए, अब त्यसको खोजबिन त होला नै, यस्तो घटना घटिसकेपछि यस्ता कुराहरू त हुन्छन् नै। तर मलाई के लाग्छ भन्दाखेरि जो एउटा जघन्य घटना घटेको छ हाम्रो देशमा, पहिलो नै हुनसक्छ एउटा
र सिद्धार्थ आउजीले मर्छु भनेर पटक पटक चाहिँ हार गुहार मागेको, थमौतीको लागि सबैलाई अनुरोध गरेको भन्ने कुराहरू पनि आएको छ। उनका चाहिँ म्यासेज टेक्स्टहरू पनि चाहिँ सार्वजनिक भएको अवस्था छ। अब चाहिँ अन्तमा मैले यहाँलाई अनुरोध गरेँ र प्रश्न गर्दै के गरेँ भने सिद्धार्थ आउजीले न्याय पाउने कुरा र उहाँको परिवारले न्याय पाउने, राहत पाउने कुरामा तपाईँले पहल गर्नुहुन्छ? नेकपा जिल्ला कमिटीले चाहिँ पहल गर्छ?
हामीले गरिसकेका छौँ, हामीले वक्तव्य पनि दिइसकेका छौँ। हिजो मात्र स्थानीय प्रशासन, स्थानीय पालिका सबैसँग समन्वय गरेर एक खालको बैठक पनि बसेको थियो। त्यो बैठक पनि एक खालको निर्णयमा पुग्दै थियो अरे।
हजुर।
फेरि बिचैमा त्यो बैठक जिल्ला समन्वय समितिका प्रमुख नरबहादुर कुँवर बिचैमा उठेर जानुभयो। एउटा निष्कर्षमा पुग्न पुग्न आँट्दाखेरि उहाँ किन उठ्नुभयो भन्ने कुरा मैले थाहा पाउन सकेको छैन। बिहान मैले फोन गर्दाखेरि उहाँको उठेन। तर यसलाई राजनीतिक रङ दिनुभन्दा पनि नितान्त मानवीय संवेदनाको
दोषीलाई कारबाही गर्नु, मानवीय संवेदनामा चाहिँ टेकेर यसको चाहिँ छिनोफानो हुनु र न्यायिक कुरामा पनि जानुपर्ने हुन्छ। सिद्धार्थ आउजीको परिवारले जे जे जति पाउनुपर्ने हो अधिकतम चाहिँ राहत सरकारबाट तपाईँहरूबाट पाउँछ होइन?
अवश्य पनि पाउनुपर्छ। सिद्धार्थ आउजीको परिवारले राहत पाउनुपर्छ, उनको परिवारको सदस्यले त्यहाँ रोजगारी पाउनुपर्छ।
उहाँकै श्रीमती चाहिँ रोजगार गर्ने अवस्थामा हुनुहुन्छ भने दिनुपर्छ अस्पतालले।
यो निर्णय गर्यो, यो निर्णय चाहिँ फिर्ता हुनुपर्छ। मुख्य यो घटनाको जड भनेको त निर्णय हो नि।
र यो घटना चाहिँ कसरी घट्यो भनेर तपाईँहरूले पनि आफ्नो चाहिँ पार्टीको हिसाबबाट को चाहिँ परिचालित भए, तपाईँहरूकै मान्छे भए कि अर्का भए कि, त्यसलाई पनि एउटा चाहिँ खोजेर बाहिर ल्याइदिनु होला। सिद्धार्थ आउजीको परिवारले न्याय पाओस्, उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्दै हामीलाई समय दिनुभयो मान्यज्यू, यसको लागि म धन्यवाद दिँदै हाम्रो निर्धारित समय सिद्धिएको छ, बिदा माग्छु।
धन्यवाद। म पनि सिद्धार्थ आउजीलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँको सम्पूर्ण परिवारलाई हार्दिक संवेदना व्यक्त गर्दछु।
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा जिल्ला कमिटी अछामका अध्यक्ष एवं राष्ट्रिय सभाका सांसद शेरबहादुर कुँवर, उहाँसँग कुराकानी गरे। आजको बसाइबाट प्रविधिमा साथ दिनुहुने नवीनजी र आरडीजी अनि हामीलाई समय दिनुहुने सबैलाई धन्यवाद दिँदै सहयोगापेक्षीहरूलाई सहयोग गरिदिनु होला भनेर पुनः अनुरोध गर्न चाहन्छु। योगेन्द्र खड्का र शिवी कोलीजीले चाहिँ आर्थिक सहयोग प्राप्त गरून् तपाईँहरूबाट। सिद्धार्थ आउजी र उहाँको परिवारले न्याय पाओस्, यही कामना गर्दै म प्रस्तोता नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।